पक्कै पनि छैन। सरकारले जुन गरिरहेको छ अहिले, सरकारले जुन पनि दिइरहेको छ, यो त आँखामा एउटा के भन्छन् अरे त्यो धुलो हाल्ने काम मात्रै गरिरहेको छ। यो यसप्रति त म पनि खुसी छैन र मलाई यहाँ हाम्रो घाइतेहरू पनि खुसी हुनुहुन्न। जुन सरकारले अहिले तत्काल 20,000 दियो नि, यस्तो पेसेन्ट हुनुहुन्छ क्रिटिकल, जुन औषधिमा नै त्योभन्दा धेरै जान्छ क्या। उहाँहरूको आउन जानमै खर्च हुन्छ, यता बसको भाडा, ट्याक्सीको भाडा, खाना खर्च, बस्न यताउति, के 20,000ले हुन्छ र भने यत्रो दिनसम्म सरकारले 20,000 दिनु भनेको लाज लाग्दैन होला सरकारलाई? अलिकति अलिकति पनि लाज लाग्दैन होला? तिनीहरूको घरको मान्छेलाई कोही होस् त, एउटा नेतालाई केही होस् त, गोली एउटा नेतालाई हाच्छिउँ आउन बित्तिकै दिल्ली जान्छन् यहाँबाट। नेपालमा राम्रो औषधि मिलेन भनेर दिल्लीमा गएर उपचार गर्छन्, करोडौँ रुपियाँ खर्च गर्छन् भने के यहाँ हाम्रै योद्धाहरूको लागि उहाँ 20,000ले हुन्छ होला भने यो सरकारले के गर्न खोज्या हो भने? यस्तो छ, जेनजीमा पनि रियल जेनजीहरू बाहिर आउनु भएकै छैन। जो अहिले आफूलाई जेनजी भनेर जुन देखाइरहनु भएको छ नि, चिप पब्लिसिटी लिइरहनु भएको छ, अनि उहाँहरूको कारणले नै हो। उहाँहरू आफू सक्षम हुनुहुन्छ र अरू सक्षम मान्छेलाई पनि जानबाट रोकिरहनु भएको छ। असक्षम मान्छेले अरू एउटा सक्षम मान्छे जान्छु गर्छु भन्दाखेरि पनि उहाँले धेरै बाधा अर्चना गरिरहनु भएको छ। त्यति मात्रै नभएर एउटा उहाँले त मलाई थ्रेटन नै दिनुभएको छ है, उहाँले त थ्रेटन नै दिनुभएको छ। किनभने मैले आफैले मन्त्री बन्छु भनेर पनि भने त म पनि एउटा क्यान्डिडेट नै हो, मेरो नाम पनि सिफारिस भएको थियो स्वास्थ्य मन्त्रीमा। यस्तो भयो, के भयो भने म आफैले बन्छु भन्ने मेरो रहर पनि होइन। एउटा मृतक परिवारको मान्छेले, मृतक परिवारको एउटा जुन मेरो एउटा साथी पनि हो, मेरो एउटा मृतक रोशन नेउपाने भन्ने, र म आफू पनि घाइते हेर्न सक्नुहुन्छ, यहाँ चोट, यो यहाँ चोट लागेर, यता पनि चोट लागेर, यहाँ तल पनि पुलिसले हिरासतमा लगेर पिटेको मान्छे हो, मलाई हिरासतमा राखेको मान्छे हो म पनि। अनि म जेनजी पनि हुँ होइन, मेरो एउटा म 16 वर्षको पनि भएँ, म जेनजी पनि हुँ होइन, अनि म पढे लेखेको पनि छु, मलाई एउटा मेरो एक्सपिरियन्स पनि छ। त्यति मात्र नभएर एजेन्डा छ, सबै कुरा देखेर उहाँहरूले ल ठिक छ तपाईँहरू जान, तपाईँ एउटा मन्त्रालय, स्वास्थ्य मन्त्रालय हाँक्न सक्नुहुन्छ भनेर उहाँले नै मेरो नाम अगाडि सार्नु भएको। न म प्रधानमन्त्री कार्यालयमा गएको, न म गृहमन्त्री कार्यालयमा गएको, म कुनैमा पनि गएको थिएन। र मेरो नाम पठाइसकेपछि जुन किसिमको लाइक जो मान्छे हुनुहुन्थ्यो उहाँलाई पीडक जुन एउटा मृतक परिवारको मान्छेलाई तिमीहरूलाई पैसा चाहियो कि तिमीहरूलाई मन्त्री चाहियो भनेर उहाँहरूले जुन धम्काउनु भयो, धम्काइरहनु भएको छ र धम्काउनु भयो। अब बिचरा पीडक मान्छे पनि के भन्नु त, उहाँहरूलाई अहिले पैसाको खाँचो छ, उहाँहरूलाई यो स्थितिमा उहाँहरूले पनि त्यो खालको केही बोल्न नसक्ने स्थिति छ उहाँहरूको उमा पनि। अनि हिजोको घटना मात्रै मैले सिडिओ साहबसँग समन्वय गरेर, स्वास्थ्य मन्त्रालयमा समन्वय गरेर उहाँहरूलाई यहाँ बोलाएको छु। मैले जुन यो कार्डको एजेन्डा छ, फर्स्टमा मैले तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, मैले भनेकै थिएँ तपाईँको मिडियामा, धेरै मिडियामा पनि आएको कुरा हो। र मैले त्यो फर्स्ट इन्टरभ्यू दिँदा ऋषि धमलाजीकोमा दिँदा मैले आफ्नो एजेन्डासहित लिएर गएको छु। जुन कार्ड बाँड्ने काम हो त्यो मैले नै सुरु गरे हो। अहिले सरकारले जुन ल्याएर आउनुभएको छ एकदम धन्यवाद छ। त्यो म जुन कार्ड बाँडिरहनु भएको छ, म त्यसमा मेरो एजेन्डा नै देख्छु म सरकारले। तर कार्डमा पनि यस्तो भयो सर, कार्डमा पनि के भयो भने टिचिङ हस्पिटलमा अस्ति एउटा घाइते साथीहरू 8वटा गोली लागेको साथीहरू टिचिङ हस्पिटल जानुभएछ। अनि उहाँले जेनजी क्लिनिक बनाउने भन्ने मागमा चाहिँ जेनजी क्लिनिक खै भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएछ भने एउटा डक्टर, म नामै लिन्छु म डक्टरको, छोडिदिनु भित्र आफ्नो प्रोफेसन छ, म प्राइभेसी नै राख्छु, नाम चाहिँ भन्दैन। अनि उहाँले के भन्नुभयो भने किन तपाईँ को हो, तपाईँको आइडी कार्ड माग्नुहोस् भनेर भन्नुभयो। जब मैले उपचार गराउनको लागि त्यो स्थान कहाँ छ, उपचार के गरिरहनु भएको छ भन्दा मैले आइडी कार्ड माग्नुभयो। सोच्नुहोस् नर्मल मान्छेको हाल के हुन्छ होला, जब नर्मल मान्छेले कसरी उ गर्छन् फिल, तिनीहरूले कस्तो व्यवहार गर्छन् होला। अहिले यो जेनजी आएर मात्र उहाँहरूलाई जुन ट्रिट गरिरहनु भएको छ, यदि यो जेनजी नभएको भए उहाँलाई कस्तो ट्रिट गर्नुहुन्थ्यो त्यो सबैलाई थाहा भएको कुरा हो। हस्पिटलमा वीरमा कस्तो गरिन्छ, अनि यो ट्रमामा अनि टिचिङमा कस्तो गरिन्छ, एउटा सर्वसाधारणलाई गर्ने व्यवहार पैसा नभएको मान्छे त उनी गर्न सक्दैन क्या, औषधि अफोर्ड नै गर्न सक्दैन, त्यो सबैले हामीले फिल गरेको कुरा हो। म यस्तो छ, जेनजीको लिडर म कसलाई भनौँ भन्ने भयो, जो जेनजीको लिडर म राम्रो गरिरहेको मान्छेलाई मान्छे लगाएर नानाथरी त्यो सानो कुरालाई हिजोको म थोरै भनिदिन्छु ल, उहाँहरूले कसरी काम गरिरहनु भएको छ म जेनजीका साथीहरूको बारेमा भनिदिन्छु। उहाँ म हिजो भर्खर सिडिओ साहबसँग कोअर्डिनेट, स्वास्थ्य मन्त्रालयमा कोअर्डिनेट गरेर उहाँहरूलाई कार्ड छिटोभन्दा छिटो लिएर आइदिनुहोस् भनेर बाँड्न पनि लगाएँ मैले कार्डहरू। अनि उहाँले जुन थोरै राहत दिनुभयो, जुन पैसा 20,000 जति दिनुभयो, अनि म आफै बिहानदेखि बसेर यहाँ आउनु पर्यो, छिटो आउनु पर्यो भनेर उहाँहरूसँग नै बसेर म 3-4 देखि कन्टिन्यू छु। स्वास्थ्य मन्त्रालयबाट पनि मैले हाम्रो डाक्टर प्रकाश बुढाथोकीलाई पनि ल्याएर उहाँको अवस्था के छ, अनि योमा टोयलेटको समस्या थियो, अनि म आइसकेपछि भने त हो नि, त्यो म आइसकेपछि सल्भ भएको कुरा उहाँ पनि प्रमाण हुनुहुन्छ।
कसरी समाधान त गर्नै पर्छ।
मैले उहाँ पनि म आइसकेपछि जब मैले के छ भनेपछि टोयलेटको समस्या समाधान गर्नुभयो, टोयलेट बनाउनु भयो। अनि त्यति मात्र नभएर उहाँहरूले क्विकली एक्सन लिनुभयो। त्योभन्दा अगाडि एउटा खालको थियो तर तैपनि त्योभन्दा क्विकली एक्सन लिनुभयो। अनि हिजो मैले गर्दै जाँदाखेरि चाहिँ अनि दुई चारजना आफूलाई जेनजीको ऊ भन्नेवाला, म नाम पनि लिन्छु, अनिल बानिया भन्ने सुदन गुरुङको मान्छे हो अनिल बानिया भन्ने, ऊ आएर सिधै आएर त हिरो भन्ने, त स्वास्थ्य मन्त्रालयमा दिने, तँलाई जेनजीले कसले ऊ गरेको छ, हामीले ऊ गर्नु पर्यो, हामी हो जेनजी, हामीले ऊ गर्नु पर्यो भनेर सिधै शब्द गर्नु। मैले भने अनि तपाईँ को हो भनेर भने, तपाईँ जेनजी हो, अनि तपाईँ जेनजी हो, यदि जेनजी कसलाई भन्नुहुन्छ, तपाईँ जेनजी हो, तपाईँ 35-40 वर्षको मान्छेलाई जेनजी भन्नु, सुदन गुरुङ के जेनजी हो, सुदन गुरुङलाई उसकोमा क्वालिटी के छ जेनजी भन्ने, न बोल्न आउँछ, राष्ट्रपतिको नाम सुद्धा उसलाई थाहा छैन, रामचन्द्र पौडेलको नाम के हो, अनि हाम्रो के अरे अर्को के भन्छन् एजेन्डा के, उसलाई एजेन्डाको थाहा छैन। एउटा एनजिओ चलाएको मान्छेले, पानी बाँडिरहेको मान्छेले, त्यस्तो मान्छेले अनि एउटा हामी मलाई पद चाहिए होइन सर, मलाई पद चाहिए होइन, तर मलाई एउटा गरिब दुखी मान्छेले, एउटा गरिब जनताले, एउटा उहाँहरूले पनि यो हाम्रो सरकार हो, उहाँले पनि एउटा स्वास्थ्य शिक्षा पाउनुपर्छ, कुना कुनामा एउटा शिक्षाको सरकारको अनुमति दिलाउनुपर्छ भन्ने मेरो माग हो, त्यो मेरो माग हो। तर उहाँहरू के चाहनुहुन्छ भने पब्लिसिटी। हिजो अब उहाँहरू आउनुभयो, सिडिओ साहब आउनुभयो, म सँगै नै थिएँ, गरेर उहाँलाई त्यो कुराले एकदम त्यो डाहा लागेछ कि के लागेछ त्यो उहाँलाई नै थाहा होला। उहाँहरू आएर जुन एउटा मलाई हिजो एउटा हस्तक्षेप गर्नुभयो, उहाँले मलाई एउटा थ्रेटन नै दिनुभयो, उहाँ मलाई पिट्नसम्म आउनुभएको थियो। पछि घाइते साथीहरूले भन्नुभयो कि तपाईँहरू पागल हो कि मान्छे हो, जो जसले राम्रो गर्न खोज्दैछ, जसले हामीलाई यहाँ ल्याएर एउटा ग्राउन्ड लेभलदेखि समन्वय गरेर एउटा हामीलाई स्वास्थ्यमा एउटा हामीलाई सुविधा उ गरिरहनु भएको छ, हामीलाई हेल्प गरिरहनु भएको छ, उहाँ मान्छेलाई तपाईँले के गरिरहनु भएको, कस्तो तपाईँको व्यवहार हो भनेर उहाँहरूले गाली गर्नुभयो र उहाँहरूले उहाँलाई लखेट्नु पनि भयो। उहाँहरू एकदम धेरै रिसाउनु भयो घाइते साथीहरू। उहाँहरूले भन्नुभयो हामी छौँ तपाईँको साथमा भनेर भन्नुभएको छ। के साँच्चै भन्दा म ती जेनजी साथीहरूलाई अहिले लिडर भनेर आउनु भएको छ, उहाँलाई म के क्वेसन गर्छु भने, मैले भर्खर तपाईँकै अगाडि नै एउटा मलाई फोन आएको थियो, म देखाउन सक्छु, त्यो नम्बर देखाउन सक्छु, हेर्नुहोस् यो क्यामेरामा जुम गरेर देखाउनु होला, यो भाइको म देखाउन सक्छु, यो हेर्नुहोस्, यो भाइ सुमन दाहाल भन्ने भाइ हो, यो यहाँको भाइ हो, मोरङको हो, मोरङको भाइ हुनुहुन्छ। अनि मोरङको भाइको उहाँको भेन्टिलेसनमा हुनुहुन्छ, त्यति मात्र नभएर एउटा बालकुमारीमा पनि हुनुहुन्छ, यो सरी बालकोटमा पनि हुनुहुन्छ। क्यामेरा जुम गरेर देखाउनु होला है त, अहिलेसम्म कहाँ हुनुहुन्थ्यो जेनजीका साथी, यो जुम गरेर देखाउनुहोस् त, यो जेनजीका साथीहरू कहाँ हुनुहुन्थ्यो? यो भाइले मलाई पठाउनु, त्यो पनि एउटा मिडियाको मान्छेले मलाई समूह गरेर अनि मलाई यो भाइको बारेमा पठाउनु, उहाँले मलाई फोन गर्नु भनेको, ल सोच्नुहोस् कति शुद्ध उहाँहरू गरिरहनु भएको रहेछ त, साँच्चै जेनजीको प्रतिनिधित्व र जेनजीको भूमिका खेलिरहनु भएको छ भन्ने कुरा योबाट थाहा हुन्छ क्या, यो प्रमाणबाट थाहा हुन्छ। मैले उहाँलाई टाइम दिएको छु, म आउँछु भनेर म सक्दो प्रयास गर्नेछु। अहिले त सिडिओ साहबले हिजो फोन उठाउनु भएको थियो, कुरा गर्नुभएको थियो, मैले समन्वय गर्दा अहिले सिडिओ साहबको रेस्पोन्स पनि छैन म प्रतिको, किनभने उहाँले मेबी थ्रेटन दिनुभयो होला सिडिओ साहबले। अहिले हामी तल भर्खर एउटा घाइतेकोमा गयौँ, त्यो एम्पुटेसन गरेको खुट्टा नभएको अवस्था भाइकोमा तपाईँले देखिसक्नु भएको छ। भित्र जाँदाखेरि पनि सिक्युरिटी उ गर्नुपर्छ भनेर दुईवटा केटाहरू आइरहनु भएको थियो सुदन गुरुङको। उहाँले भित्र जान घाइतेसँग के छ समस्या पनि उहाँहरूले मात्र बुझ्न मिल्छ अरे, अनि हामीले बुझ्दाखेरि चाहिँ भूकम्प पनि आउँदो रहेछ। जो यस्तो हुनुहुन्छ जेनजीको मान्छेहरू। यस्तो छ, सरकारले गर्नुपर्ने त सबैभन्दा हाम्रो जुन योद्धा हुनुहुन्छ उहाँहरू जुन शहीद भइसक्नुभयो, जुन अहिले स्टिल पनि हाम्रो योद्धा हुनुहुन्छ, उहाँको स्वास्थ्यको व्यवस्था हुनुपर्छ, जीवनभरका लागि स्वास्थ्यको व्यवस्था हुनुपर्छ। अर्को भनेको शिक्षाको व्यवस्था हुनुपर्यो। उहाँले जे पढ्न चाहनुहुन्छ त्यो पढ्न, यदि उहाँ पढ्न चाहनुहुन्छ उहाँलाई जुनसुकै स्कुल या कलेजमा सरकारले पढाउनु पर्यो। उहाँले यदि उहाँ चाहनुहुन्छ होइन म जब गर्न चाहन्छु भने सरकारले सरकारी जबको ग्यारेन्टी दिनुपर्छ। उहाँ इन्जिनियर, तपाईँ के पढ्नु भएको सर? इन्जिनियरिङ। उहाँ डिप्लोमा इन्जिनियरिङ गर्नुभएको भने उहाँलाई इन्जिनियरिङ उहाँ सरकारमा गर्न सरकारले उहाँलाई सरकारी इन्जिनियरिङमा जुन कोटा हुन्छ त्यो कोटामा उहाँलाई सरकारमा उहाँको पनि प्रतिनिधित्व सरकारी जब दिनु पर्यो, सरकारी जबको ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। र अब उहाँको त उहाँ अब जो बिहे गर्नु भएको छ कि छैन सरले? गर्नु भएको छैन। र बिहे गर्नुभएका जति जेनजी हुनुहुन्छ, बच्चाको एउटा लाभ ऊ छ नि, बच्चाहरूको जुन काम गर्न नसक्ने हुनुहुन्छ, डिसेबिलिटी हुनुहुन्छ, त्यो बच्चाहरूलाई सरकारले स्वास्थ्य र सेवा, स्वास्थ्य शिक्षा र सेवा जुन घाँसबासको एउटा व्यवस्था मिलाइदिनु पर्यो। जो आमा हुनुहुन्छ जसले छोरा गुमाउनु भएको छ, जो बा हुनुहुन्छ आफ्नो छोरा गुमाएको छन्, उहाँहरूका लागि एउटा सरकारले व्यवस्था गरिदिनु पर्यो। शिक्षा स्वास्थ्य र खानपान उसको रोजगारीको व्यवस्था गरिदिनु पर्यो म भन्न चाहन्छु। यति नै। हस्त नमस्ते।
23 गते उतै बानेश्वरतिर थियो, अगाडि नै थियो, फ्रन्ट लाइनमै थियो। अब त्यहीँ गएको बेला चाहिँ अब त्यही संसद भवन अगाडि त्यही नै थियौँ हामी। अब त्यही बेला गोली लाग्यो। त्यसपछि चाहिँ अब म त ढलिहालेछु होइन, हस्पिटल ल्याउनु भएछ साथीहरूले। अब अर्को दिन पनि कन्टिन्यू गरेर चाहिँ यो जेको लागि लडेको थियो तिनीहरूलाई चाहिँ पदच्युत चाहिँ गर्नुभएछ, त्यसको लागि चाहिँ खुसी, त्यो खुसी भयो होइन। मैले अर्को दिन थाहा पाइसकेपछि, अर्को दिन होस आएपछि। अनि अहिले त अब अन्तरिम सरकार छ, समर्थन हाम्रो हो, तर अहिले चित्त बुझ्दो चाहिँ मैले आफ्नो चित्त चाहिँ बुझाउन सकेको छैन सरकारदेखि होइन। हाम्रो जुन एजेन्डा थियो तिनी एजेन्डालाई चाहिँ अलिकति व्यवस्था गरेर ओझेलमा पारे हो कि जस्तो लागिरहेछ होइन। अब सरकारले चाहिँ हामीले चाहेको सरकार हामीले चाहेर अनि अन्तरिम सरकार हो नि त, कुनै कानुन सम्मत त छैन। कानुन सम्मत नभएपछि कुनै कुनै अहिलेको संविधानले रोक्छ यताउता भन्ने कुरा छ कि धेरै कुराहरू गर्दा पनि त्यो चाहिँ अलिकति चाहिँ मलाई एकदमै रिस उठिरहेको छ कि हामी चाहिँ त्यसको लागि चाहिँ हामी लडेर चाहिँ यतिसम्म गोली खाएर कुनैले चाहिँ ज्यानै गुमाउनु पर्यो। हामी अहिले बेडमा छौँ होइन, हाम्रो खुनमा टेकेर चाहिँ सरकारमा हामीले पुर्याउने, अहिले चाहिँ गएर कानुनको कुरा गर्ने, यसले रोक्छ उसले रोक्छ भन्दा चाहिँ एकदम चाहिँ पीडा हुँदो रहेछ कि। अब साँच्चीकै हामीलाई चाहिँ नसुनेर, सरकारले नसुनेर यस्तै गरेर अगाडि बढ्यो, पहिलेकै जस्तै तानाशाह रूपमा चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी फेरि चाहिँ सडकमा आउन तयार छौँ। यो घाउ चाहिँ अब 2-3 महिनामा सन्चो होला, त्यसपछि हामी फेरि लड्न तयार छौँ, फेरि आउन तयार छौँ। यति मतलब के भन्छ, बहुमतको सरकार त हामीले ढाल्यो भने अहिले त हाम्रो खुनमा टेकेर बनेको अन्तरिम सरकारलाई हामीले यत्तिकै त हाम्रो कुरा माग, हाम्रो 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 एजेन्डाहरू सम्बोधन नगरे त हामीले किन पो राख्थ्यो र होइन, कति बेर लाग्ला र होइन। अहिले चाहिँ जुन हालीमुहाली चलाउन थालिसके जस्तो मैले अनुभूति गरिरहेको छु होइन। अब हाम्रो एजेन्डाहरू त धेरै थिए नि त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो होइन, करप्सन चाहिँ जिरो गराउने कुराहरू थियो। त्यो कुराहरू चाहिँ अलिकति प्रत्यक्ष कार्यकारी पनि अब संविधानले मिल्दैन भन्ने कुरा, सरकार नै असंवैधानिक छ, अन्तरिम संविधान लेख्न मिल्दैन र नेपालमा कति धेरै इतिहासहरू छ। 62 63तिर पनि अन्तरिम संविधान लेखेर देश चलेकै थियो त होइन। राम्रो कुरामा चाहिँ अन्तरिम संविधान लेखेर देश चलाउँदा के नै जान्छ र? राम्रो पक्षलाई चाहिँ सरकारले अलिकति खै अलिकति हामीहरूलाई ओझेल पार्न खोजेको हो कि फेरि उही बाटोमा हिँड्न खोजेको हो कि जस्तो चाहिँ भान भएको छ। अहिले फेरि नै चलखेल भइरहेछ होइन। अब यसको लागि चाहिँ अब हामी यहाँ छौँ, हामी त केही गर्न सक्दैनौँ। अब अरू हाम्रो लिडर मानेको अलिकति माथि गएकोहरू हुनुहुन्छ, उहाँहरू पनि अलिकति कस्तो भइदियो भनेपछि स्वार्थ बाजी हो क्या उहाँहरूको पनि। त्यस कारणले पनि हामी अलिक पछि परेको हो कि जस्तो फिल हुन्छ मलाई होइन। हामी त युवा नमिलेर, हामीहरू नमिलेर चाहिँ कसरी चाहिँ हाम्रो मागहरू सम्बोधन हुन्छ जस्तो लाग्छ होइन। हामी चाहिँ मिल्नै पर्छ होइन, सबै एकजुट भएर नलागेसम्म त यिनीहरूलाई चाहिँ रोक्न सकिँदैन। अब सरकारको कुरा छ, सरकार चाहिँ एउटा बाटोमा गइरहेछ, अब हाम्रो मागहरू त्यस्तै छ। त्यो चाहिँ एकदमै छैन अहिलेसम्म होइन। अझै पनि केही बिग्रेको छैन होइन। कुनै अझै पनि सामेल गरेर साँच्चीकै देश र जनताको लागि काम गर्न काम भएदेखि चाहिँ हामी चाहिँ जो सन्तुष्ट हुन्थ्यो होइन। यति धेरै शहीद हुनुभएको छ, उहाँहरूको घर परिवारको के छ होइन, हाम्रो अवस्था यस्तो छ, देशको अवस्था यस्तो छ, यसलाई चाहिँ बुझेर अगाडि बढिदियो हुन्थ्यो होइन।
हामीलाई त रिकभर हुन टाइम लाग्ला, भएको जतिले हामी त पछि आउने नै छौँ, भएको जतिले चाहिँ एकजुट भएर अगाडि बढिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै यो सरकारलाई नि हजुरलाई थाहा छ?
अहिले खै फिल चाहिँ त्यसरी मलाई भएको छैन। अस्ति चाहिँ गृहमन्त्रीज्यू आउनुभएको थियो, त्यो एउटा चाहिँ कार्ड बनाइदिनु भएको थियो, जेन्जी कार्ड। त्यो चाहिँ अब कतिको कार्यान्वयनमा छ त्यो पनि मलाई थाहा छैन होइन। अब त्यतिले मात्र चाहिँ हाम्रो त्यतिको लागि चाहिँ हाम्रो योगदान होइन जस्तो लाग्छ होइन। अब त्यो चाहिँ समयमै ध्यान पुऱ्याएर अब पहल कदमी बढाउनु आग्रह गर्छु।
जस्तो त हजुरहरू जस्तै।
त्यही नै हो, हामीले देशका लागि लडेका हौँ, सानो मन नगर्नु होला। हामी फेरि उठेर फेरि अगाडि बढ्नुपर्छ, सबै मिलेर हातौमाले गरेर देश निर्माण गर्नुपर्छ। यो व्यथिति चाहिँ अन्त्य नै गर्नुपर्छ भन्न चाहन्छु।